नमस्ते सम्पूर्णमा, हामी यति बेला नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को बहानेबाट बोलिरहेका छौँ। ब्याकग्राउन्डको दृश्य हो बहाने बजार। माथिको टपलाई चाहिँ म हाइलाइट गर्छु। यो भवन हो प्रशासकीय भवन। नौबहिनी बहानेको प्रशासकीय भवनलाई विशेष हाइलाइट गर्दै मैले यहाँका दृश्यहरू जोडिरहेको छु र योभन्दा अघिल्ला सिनहरू पनि मैले यहाँका जोडिसकेको थिएँ र आजको बसाइमा पनि यहाँका केही सिनहरू जोड्ने जमर्कोमा जुटेको छु। त्यसै गरी सरस्वती तल कुनौटा बगरको पनि केही सिनहरू तपाईँहरूमा आज प्रस्तुत गर्छु। गहुँ पाकेको छ, एकदमै पहेँलपुर भइसकेको छ। यो कुनौटा बगर हो यो सिन चाहिँ। यहाँका बासिन्दाहरूले म्याक्सिमम् यतातिरका बेल्टका व्यक्तिहरूले पक्कै पनि यहाँका दृश्य चिन्नुहुन्छ र योभन्दा बाहिरका कोही हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने हामी छौँ यति बेला नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को बहानेबाट बोलिरहेका छौँ। बहानेका केही दृश्यहरू जोडिरहेको छु। क्यामेरामा म छु भरत भण्डारी। पक्कै पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू जोड्ने क्रममा आजको बसाइमा पुरानै सिनहरू तपाईँहरूमा आज प्रस्तुत गरेको छु। आजको दिन हो 2082 साल चैत्र महिनाको। ब्याकग्राउन्डको दृश्य बहाने बजारको ब्याकग्राउन्ड लिँदै यति बेला म तपाईँहरूमा आज प्रस्तुत भइरहेको छु। ब्याकग्राउन्ड हो बहाने बजार, नौबहिनी गाउँपालिकाको जुन केन्द्रबिन्दु बहाने बजारबाट यति बेला म वाल्लोपट्टिबाट यहाँका ब्याकग्राउन्डका सिनहरू जोडिरहेको छु र क्यामेरामा म छु भरत भण्डारी। योभन्दा अघिल्ला पार्टहरू मैले लिइसकेको थिएँ र आजको बसाइमा पनि फेरि मैले बहानेको सिनहरू जोड्दैछु। पक्कै पनि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। हामी निरन्तर अपडेटमा नै जुटिरहेका छौँ। नौबहिनी बहानेको केही सिनहरू मैले निरन्तर रूपमा जोडिरहेको छु। पक्कै पनि मेरो लागि त्यति नयाँ ठाउँ त होइन। मैले यहाँबाट खोलातर्फका सिनहरू पनि लिने क्रममा जुटेको छु। खोलाहरू, बगरहरूदेखि लिएर गहुँ काट्दै गरेका दृश्यहरूदेखि लिएर सबै सिनहरू जोड्नेछु। अलिकति जुम क्यामेराको अभाव भएको हुँदा। यो सिन हो कुनौटा बगरको। मेरो अबको यात्रा सिर्सेनीतर्फ रहनेछ। सिर्सेनीको सानो गाउँको केही क्लिप्सहरू जोड्छु र त्यसपछि मेरो यात्रा फेरि फिर्ता हुनेछ। बेला म झन्डै सिर्सेनीतर्फ पुगिसकेको छु। सिर्सेनीभन्दा केही वाल्लोपट्टिको जुन पहिरो थियो, त्यो पहिरोको भागबाट मैले पाल्लोपट्टि बहानेतर्फका सिनहरू जोडिरहेको छु। यहाँबाट माथि गाभैको टावरसम्म देख्न सकिनेछ। यो माथिको टप हो गाभैको टावर दिशा पूजाको। म हाइलाइट गर्छु, जुम पनि गर्छु। यहाँबाट पनि मैले बहाने बजारलाई ब्याकग्राउन्डमा लिँदै आफ्नो सेल्फी पनि लिन चाहन्छु। पछाडिको बजार हो बहाने बजार। पक्कै पनि धेरैले चिन्नुहुन्छ, नचिन्ने सायद सम्भवतः कोही पनि हुनुहुन्न यतातिर। म यति बेला झन्डै सिर्सेनीको गाउँमा पुगिसकेको छु। माथितर्फको गाउँ चाहिँ म पछि पारिबाट मात्र लिनेछु र अहिले भने बाटोतर्फका केही सिनहरू मात्र जोड्ने जमर्कोमा छु। म यति बेला सिर्सेनीको गाउँमा पुगिसकेको छु। सिर्सेनीको गाउँबाट मैले पल्लोपट्टिको केही भागहरू जोड्दैछु यति बेला। बागदुला जाने बाटोलाई म विशेष गरी हाइलाइट गर्छु यति बेलाको समयमा। बाटो एकदमै सुन्दर देखिएको छ, एकदमै रमाइलो छ, एकदमै राम्रो देखिएको छ। यहाँबाट म जुम पनि गर्नेछु। यो रोड हो बहानेदेखि बागदुला जाने रोड। म वाल्लोपट्टि सिर्सेनीबाट, सिर्सेनीको गाउँबाट यहाँका सिनहरू जोड्दैछु। त्यसै गरी सरस्वती घुमाउँदै यो बाटो चाहिँ लुङ जाने बाटो। म आज यो गाउँभन्दा म उतातर्फ लुङतर्फ म जाने छैन। यही सिर्सेनीको गाउँबाट मेरो यात्रा चाहिँ यहीँ समाप्त हुनेछ। आज अलिकति हतारिलो बसाइमा हुन्छु प्रायः गरी। सिर्सेनीको गाउँ यही रहेको छ, तर पल्लोपट्टिबाट जस्तो क्लियर रूपमा सबै गाउँ चाहिँ देख्न अलिकति सकिने रहेनछ। यदि ड्रोनको सेवा मसँग भएको भए सायद सम्भवतः सबै सिनहरू मैले जोड्न सक्थेँ, तर ड्रोन बिना सबै गाउँ लिन अलिकति सजिलो रहेन यहाँनिर। हामी यति बेला सिर्सेनीको गाउँमा आइसकेका छौँ। यही गाउँ नै रहेको छ सिर्सेनीको। पाल्लोपट्टिबाट क्लियर रूपमा सबै देखिन्थ्यो, तर उही स्थानमा आएपछि सबै सिनहरू देखाउन अलिकति असमर्थ भएँ म। दृश्य एकदमै सुन्दर रहेको छ। यहाँबाट सिर्सेनीको गाउँ हुँदै बहाने बजारको भ्यू चाहिँ एकदमै राम्रो देखिएको छ। खान मिल्छ होइन? कस्तो छ पानी?
मिठो छ।
गुलियो छ? अनि कसरी मिठो भयो त फेरि?
यो भाइ
गहुँ बोकेर आउँदै हुनुहुन्छ हाम्रो आमाले। कति वर्ष पुग्नु आमा?
भयो 16 साले।
16 साले भनेपछि 60 करस हुनुभयो।
हजुर। भयो।
60 करस जस भइसक्नु भएछ। जस काम गर्दै हुनुहुन्छ होइन?
खै अब के गर्नु, दुःखले कोही गर्ने मान्छे नभएर एउटा लाटो देवर छोरी बिहा भएको छ, छोरी छ त्यति।
अझै बलियो हुनुहुन्छ? दुःखले घरमा कोही हुनुहुन्न? ए, छोरी अर्कै आएर गयो, छोरो लाटो भनेपछि अब
छोरो लाटो नै देवर लाटो,
ए छोरो त राम्रै हुनुहुन्छ।
छोरो बाबु
ए हुनुहुन्न छोराहरू, छोराछोरी?
नभएको हो।
ल ठिक छ, अब के गर्ने, बुढाबुढी हुनुहुन्छ हजुरहरू?
श्रीमान बित्यो त भयो बार।
ए उहाँ चाहिँ देवर?
देवर लाटो देवर यस्ता।
ए बोल्नुहुन्न उहाँ?
बोलचाल केही छैन, केही छैन, यस्ता यस्ता लटा लठेङ्ग्रा
नमस्कार हजुरलाई, नमस्कार। ल ल ठिक छ, जसो तसो अब गरिखानु पऱ्यो, के गर्ने होइन, जे छ आफ्नो भागमा त्यो चाहिँ सहनुपर्छ।
के गर्ने दुःख खै
हजुरहरूको छोटो भिडियो मैले जोडेको छु, गाह्रो पिरो नमान्नु होला, यसो चिना अलिअलि अँध्यारो छ।
अरेर त पसिना पसिना हो।
ल ठिक छ, ठिक छ, ल ठिक छ, धन्यवाद छ, राम्रोसँग जानु होला। यति बेला म लभ पार्कभन्दा केही माथिबाट सिर्सेनीको गाउँ प्लस सरसर्ती म बहानीतर्फ मुभ गराउँछु क्यामेरालाई। सिर्सेनीको गाउँ हुँदै मैले सर घुमाउँदै बहाने बजारको सिनहरूलाई हाइलाइट गर्दैछु यति बेलाको बसाइमा। पक्कै पनि दृश्य एकदमै राम्रो छ, एकदमै सुन्दर दृश्यले भरिपूर्ण सिनहरू तपाईँहरूमा आज प्रस्तुत गरेको छु। आजको दिन हो 2082 साल चैत्र महिनाको 28 गते। मैले यो बहानेको जुन बजारलाई मैले हाइलाइट गर्दैछु, प्रशासकीय भवनलाई पनि विशेष हाइलाइट गरेँ टाढीबाट। यति बेला म छु ल पार्कभन्दा केही माथि, बहानेदेखि पल्लोपट्टि पर्ने जुन ल पार्कभन्दा केही माथिबाट मैले यहाँका दृश्यहरू जोडिरहेको छु। ब्याकग्राउन्डमा म लगायत ब्याकग्राउन्डका जुन बहाने बजारको सिनहरू समावेश भएका केही दृश्यहरू देख्न सक्नुहुनेछ। यति बेला म माथिबाट तलतर्फ बहानेतर्फ अर्थात् ल पार्कतर्फ झर्दैछु। झर्दै गर्दाका दृश्य जुन माथिबाट बहाने बजार हुँदैका दृश्यहरू पक्कै पनि एकदमै सुन्दर देखिएका छन्। म यति बेला ल पार्कनेर आइसकेको छु। बानेभन्दा केही पल्लोपट्टि रहेको ल पार्क कस्तो होला भन्ने केही जिज्ञासा छ कसैलाई भने ल पार्कको सरसर्ती मैले यहाँका दृश्यहरू जोडिरहेको छु। सन्ध्याकालीन बसाइमा प्रायः गरी जोडीहरूका समूह आएर बस्ने जस्तो लाग्छ, तर के छ कस्तो छ म पनि त्यति आएको छैन, तर पनि यहाँका दृश्यहरू जस्तो थियो त्यस्तै चाहिँ जोड्ने क्रममा जुटेको छु। हेर्नुहोला कस्तो लाग्छ, कमेन्ट गर्नुहोला। हवस् त आजको भिडियोबाट म क्यामेराम्यान भरत भण्डारी पनि ओझेल पर्ने अनुमति चाहन्छु। सबैलाई नयाँ वर्षको शुभकामना भन्दै बिदा भई, नमस्ते।